देउवाले एमसीसी पास गर्यो भने देउवाको घरै गएर जनताले गएर काट्छन्, मार्छन्।
यदि भोलि दलालहरूले जबरजस्त राष्ट्रघाती एमसीसीलाई चाहिँ अगाडि बढायो भने यो देशमा युद्ध हुन्छ।
हामी बरु शहीद भएर मर्छौँ, हामी यो एमसीसी पास गर्न दिँदैनौँ बाबु, हामीलाई यो चाहिँदैन।
सम्झौता गर्ने ती सांसदहरूलाई पनि हात काटिँदैछन्। यो साँचो कुरा हो।
अहिले कति भयो? 70,000 ऋण भयो। कसले गर्यो ऋण? कसले खायो यी पैसा? कसका गाडी चढे यिनले? कसको पेट्रोल उहारे? यहाँ गाडी फेरि गरिदिन्छु, 19 दिनको आन्दोलन पैसा दिन्छु, ब्याङ्कको मिना गरिदिन्छु। यी चोरले गर्छन्, यी ठाडै चोर हुन्, यिनलाई फाँसी दिनुपर्छ टुडी खेलमा लडेर।
हाम्रो नेपाल टेलिभिजनको पत्रकार हो। कार्ड पनि देखाइरहेको छ।
तपाईँ हामीलाई अवगत भएको विषय हो। नेपालमा पछिल्लो पटक एमसीसीको विषय व्यापक चर्चामा छ। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता माथि विदेशी शक्तिको आडमा जसरी आज नेपाल आमालाई जुन एउटा बेच्ने एउटा चाहिँ खेल भइरहेको छ, यसको विषयमा हामी मात्र नभएर आम यो देशका नागरिकहरू यो देशको राष्ट्रियता, राष्ट्रिय जनतन्त्र, जनजीविका र स्वाधीनताको रक्षा गर्ने आम मान्छेहरू सडकमा आउन आवश्यक छ।
आज जुन किसिमबाट प्रहरीले धरपकड पनि गरेको छ, आन्दोलनलाई दबाउन खोजेको छ, यसप्रति के छ तपाईँहरू?
यो निकै दुःखद कुरा हो। राष्ट्रियताको जगेर्ना गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ। ती मान्छेहरू सडकमा आउँदै गर्दाखेरि आज जसरी प्रहरी प्रशासनले दमन गरेको छ, यो निकै नै खेदजनक छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व नेत्रविक्रम चन्द विप्लवले गर्नुभएको छ, त्यो निकटका विद्यार्थी साथीहरू अहिले पनि हिरासतमा हुनुहुन्छ। आज हाम्रो भनाइ के छ भन्नुहुन्छ भने यो राष्ट्रघाती सम्झौता हो, यो कुनै पनि हालतमा पास गरिनुहुन्न। यसको लागि तपाईँ हामी आम बुद्धिजीवी, यो देशलाई माया गर्ने हरेक नागरिकहरू सडकमा आउनुपर्छ र यहाँबाट दलालहरूलाई लखेट्नुपर्छ भन्ने हाम्रो कुरा हो। हेर्नुहोस्,
तपाईँहरूले नेपाल बन्दको आह्वान गर्नुभएको हो, तर कहीँ कतै नेपाल बन्द भए जस्तो त देखिँदैन।
हो होइन, अब यसो छ
आह्वानलाई उल्लङ्घन गर्न सरकारले हर प्रयत्न गरेको हो।
होइन, तपाईँको प्रश्न पनि जायज छ। हाम्रो यो विषय के भन्नुहुन्छ भने यो कुरा राष्ट्रघाती एमसीसीको कुरा आम नागरिकमा पुगोस् होइन। आज जसरी चाहिँ तपाईँको विदेशी शक्तिहरू होइन त खुलेआम नेपालमा आउने, नेपालका चाहिँ प्राकृतिक सम्पदामाथि धावा बोल्ने जुन एउटा रणनीति भएको छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ आम नागरिक समक्ष पुर्याउनको निमित्त आज हाम्रो पार्टी लगायत जुन हाम्रो 6 राजनीतिक दलको जुन एउटा बन्द छ, त्यो बन्द आज देशैभरि पनि बन्द छ। त्यसका लागि हामीले सम्पूर्ण यो नेपालवासीहरूलाई धन्यवाद पनि दिएका छौँ। तर यति मात्र नभएर यदि भोलि दलालहरूले जबरजस्त राष्ट्रघाती एमसीसीलाई चाहिँ अगाडि बढायो भने यो देशमा युद्ध हुन्छ। हामीले भनेका छौँ राष्ट्रघाती एमसीसी सम्झौता गर्ने ती सांसदहरूलाई पनि हात काटिँदैछन्। यो साँचो कुरा हो, यो साँचो कुरा। हाम्रो भन्ने विषय के भन्नुहुन्छ भने जसरी आज एमसीसीलाई होइन नेपाल आमालाई जुन एउटा बेच्ने खेल भइरहेको छ, यसका लागि तपाईँ हामी हरेक नागरिक चाहिँ सडकमा आएर दलालहरूलाई चाहिँ लखेट्ने प्रयत्न गरेर हिम्मत गर्नुपर्छ भन्ने हाम्रो पार्टीको भनाइ छ। हेर्नुहोस्,
तपाईँहरू लड्नु पर्यो भने बन्दुकै उठाउन पनि फेरि
होइन बन्दुक कुरा होइन, हेर्नुहोस्, बन्दुक सहायक हो, बन्दुक एउटा साथी मात्र। हेर्नुहोस्, तपाईँ हामीले चाह्यो भने हेर्नुहोस्, तपाईँ हाम्रो विचार दृष्टिकोण सही छ भने बन्दुक आफै आउँछ क्या, हतियार आफै आउँछ, त्यो हतियार सहायक कुरा हो।
तपाईँहरूको सहयोद्धा कमरेड प्रचण्ड आज सरकारमा सामेल हुनुहुन्छ र सरकार बाहिर कार्यकर्तालाई आन्दोलन गर्न आह्वान गरिरहनु भएको छ। यसप्रति तपाईँको भनाइ के छ? सरकारमा पनि बस्ने अनि आन्दोलन पनि गर्ने।
यस्तो छ हेर्नुहोस्, अब कतिपय मान्छेहरूलाई हामी देख्छौँ, भित्री एउटा कुरा छ उहाँहरूको, बाहिरी एउटा कुरा छ। हेर्नुहोस् होइन, बाहिर बाहिर तपाईँको चाहिँ राष्ट्रवाद, भित्र राष्ट्रघात होइन, यो विषय पनि जनताहरूले बुझ्न आवश्यक छ। हामी त सुरुवाती चरणबाटै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एउटा अडान लिएर हामीले भनेका छौँ, एमसीसी नेपालमा जसरी आउनु खोजिरहेको छ यो राम्रो विषय होइन, यो हाम्रो लागि सहिष्णु हुँदैन भन्ने विषय त हामीले सुरुबाटै प्रतिवाद प्रतिरोध गरिरहेका छौँ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चट्ट परेर आन्दोलनमा आउनु भएको छ होइन, एमसीसीको विरुद्धमा।
हजुर हजुर हजुर।
यो सडक तताइरहँदा प्रहरीले पनि धरपकड गरिरहेको छ, कसरी विश्लेषण गर्नुभएको छ? आन्दोलन कार्यक्रममा कसरी अगाडि बढाउनुहुन्छ?
अब हाम्रोमा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव राष्ट्रियता र प्रजातन्त्रको रक्षामा आन्दोलनरत छ र आज जुन तरिकाले एमसीसीलाई टेबल गर्ने कुरा थियो र पछिल्लो समयदेखि जुन एउटा यो विवादास्पद सहयोगलाई चाहिँ जुन तरिकाले चाहिँ शीर्ष दलका नेताहरूले चाहिँ अगाडि बढाइराख्नु भएको छ, यसमा चाहिँ हाम्रो विमति छ र विमति हुनुको मुख्य कारण चाहिँ यो सम्झौता आफैमा राष्ट्रघाती छ। राष्ट्रघाती कुन मानेमा छ भने यहाँ रहेका विभिन्न प्रावधानहरू जसले गर्दाखेरि चाहिँ नेपालको कुनै बन्ने संविधान नियम कानुन भन्दा पनि एमसीसीबाट आउने नियम कानुन चाहिँ नेपालको संविधानमा बाँझिएको खण्डमा त्यो लागू हुने भन्ने प्रावधानहरू छन् र हामी हाम्रो देशको सार्वभौम सत्ता र स्वाधीनतामा कहिले पनि चाहिँ यो गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आन्दोलित भएको हो।
आन्दोलनमा आउनु भएको एमसीसीको विरुद्धमा सरकारले त एमसीसी पास गर्छु भन्छ नि त प्रधानमन्त्री देउवाले।
अब आन्दोलन हो एमसीसीको विरोधमा। अब देउवाले एमसीसी पास गर्यो भने देउवाको घरै गएर जनताले गएर काट्छन्, मार्छन्। एमसीसी पास गर्नु हुँदैन नेपालमा। बरु हामी पैसा तिर्न तत्पर छौँ, हामी 3 करोड नेपाली जनताले अलिअलि गरेर सहयोग गरेर त्यो फिर्ता पठाउनुपर्छ सरकारले। अरू कुरो थाहा छैन। अब ऊ धेरै पढेको सरकार, अब यहाँ अरू नेपाली जनताले त पढेकै छैन, ऊ त धेरै पढेको भौभकेले। यी त जम्मै चोर हुन्, यी राम्रा मान्छे होइन। नेपालमा एमसीसी पास गर्ने, देश बेचेपछि घर बेचेपछि बस्न पाइन्छ?
हजुर,
हामी बरु शहीद भएर मर्छौँ, हामी यो एमसीसी पास गर्न दिँदैनौँ बाबु, हामीलाई यो चाहिँदैन।
बोल्नुहोस्।
प्रधानमन्त्रीले त यो देशको आर्थिक उन्नतिको पक्षमा छ, यसले देश विकास गर्छ, यो अनुदान हो, मैले राष्ट्रघात कहाँ गर्छु, मलाई देशको माया छैन र भनेर भन्नुहुन्छ।
कहाँ त्यसो भनेर के गर्नु, कति खाए यिनले? अब टनकपुर बेचे, तपाईँको कालापानी बेचे, अहिले देश बेच्दैछन्। अब एमसीसी ल्याएर भोलि हामीलाई धपाउँदैछन्, यहाँ नेपालमा युद्ध गर्दैछन्।
हजुर
तपाईँले याद गर्नुहोस्, भोलि यसो भने त भन्नु हाम्रो पाला त अब यो 2 वर्ष त केही होला हुँदैन होला, तर यसले केही पनि गर्दैन। कति ल्याए खाए? हिजो पञ्चायत कालमा कति रुपियाँ, कति तपाईँका नाममा बच्चो जन्मिनु बित्तिकै कति पैसा ऋण थियो, अहिले कति भयो?
हजुर
70,000 ऋण भयो। कसले गर्यो ऋण? कसले खाए यी पैसा? कसका गाडी चढे यिनले? कसको पेट्रोल उहारे यहाँ देशमा?
हजुर
तेरीमा टोक्ने। हिजो म 5 रुपियाँ 2 रुपियाँ पेट्रोल किन्ने मान्छे म यहीँ छु, म मरेको छैन।
हजुर।
यी चोर, यी जम्मै चोर, एउटा मात्रै चोर होइन, सबै।
प्रचण्डलाई के भन्नुहुन्छ? सरकारमा सामेल पनि छन्,
प्रचण्ड पनि राम्रो मान्छे होइन, राम्रो मान्छे हो त प्रचण्ड।
सरकारमा सामेल छन्, अनि त्यही नेतृत्वको सरकार जसले चाहिँ देउवा नेतृत्वको सरकार जसले एमसीसी पास गर्नुपर्छ भनेर भनिरहेको छ, त्यही नेतृत्वमा सामेल भएर अनि कार्यकर्तालाई आन्दोलन गरेर एमसीसीको विपक्षमा भनेर आह्वान गरिरहेका छन्।
उनले आह्वान गरे मात्रै दही चिउरे, दही चिउरे। हिजो भन्ने बेला कस्तो भने, म घर दिन्छु, घर दिन्छु, म कोठा दिन्छु, गाडी फेरि गरिदिन्छु, 19 दिनको आन्दोलन पैसा दिन्छु, ब्याङ्कको मिना गरिदिन्छु।
हजुर
यी चोरले गर्छन्, यी ठाडै चोर हुने, यिनलाई फाँसी दिनुपर्छ टुडी खेलमा लगेर, यिनलाई केही पनि गर्ने होइन।
हजुर हजुर हजुर।
यी बदमास। हामीलाई चाहिन्छ राजै चाहिन्छ देशमा, राजा ल्याउनु पर्छ, अरू कुरो थाहा छैन यहाँ।
राजावादी देश,
राजावादी हामीलाई चाहिँदैन, अर्को केही पनि चाहिँदैन।
जय देश जय नरेश।
जय देश जय नदेश, हाम्रो लागि यही हो।
बीपी कोइराला र मातृका कोइरालाबाट सुरु भएको राष्ट्रघात गण्डक र टनकपुरसम्म आइपुग्दा देश बेच्ने मामिला मात्र होइन, देशभित्रका उद्योग धन्दा कल कारखाना समेत बेचेर खाएका राष्ट्रघाती दलहरू हिजो टनकपुरमा साझेदारी गरेका शेरबहादुर देउवा र केपी ओलीले टनकपुर सन्धि गर्ने बेलामा के भनेका थिए? वर्षमा अर्बौं रुपियाँ बसी बसी खनखनी पैसा आउँछ, सेटेलाइटबाट बिजुली आउँछ भन्थे। आखिरमा माओवादी पार्टीको नेतृत्व नहुने बेलासम्म जनताले लोड सेडिङ मुक्त नेपालको परिकल्पना समेत गर्न सकेन। खै सेटेलाइटबाट आउने बिजुली, खै वर्षको बसी बसी अर्बौं रुपियाँ आउने पैसा कहाँ गयो? के एमाले पार्टीको खातामा छ कि काङ्ग्रेस पार्टीको खातामा छ? त्यो हामीलाई जवाब चाहिन्छ। हिजो जसरी टनकपुर सन्धि गरिएको थियो, टनकपुरमा राष्ट्रघात गरिएको थियो, आज पनि संसदबाट औपचारिक दिशाबाट औपचारिक ढोकाबाट अमेरिकी साम्राज्यवादलाई नेपालमा परेड खेलाउने जुन राष्ट्रघाती कदम काङ्ग्रेस र एमाले मुख्य गरेर उही टनकपुर सन्धि गर्ने दुईवटा नायकहरूले जुन प्रपञ्च गर्दैछन्, यी राता मान्छेहरूले त्यो प्रपञ्चलाई सडकबाटै खारेज गराउने म चेतावनी दिन चाहन्छु। हामी चुप लाग्नेवाला छैनौँ। यो व्यवस्थाको माया हामीलाई छ, तिमीहरूलाई छैन। हामी यो व्यवस्थाको लागि लडिरहँदाखेरि तिमीहरूले यो व्यवस्था आउने कुरा हाँसोमा उडाएका थियौ।
तपाईँहरू हिजोसम्म त्यही सुरक्षाकर्मी हो जुन आज सत्तामा बसेका नेताहरूलाई सल्युट हान्नुहुन्थ्यो, उनीहरूले गरेका काम क्रियाकलापको कहिल्यै ख्याल गर्नुहुन्थेन। आज अवकाश लिइसके पछाडि तपाईँहरू राष्ट्रभक्ति जागेको छ, तपाईँहरू तिनै सल्युट हान्ने नेताहरूको विरुद्धमा उभिनु भएको छ, होइन?
तपाईँहरूले यो फौजको कानुन, प्रहरी सेनाको सङ्गठनको जस्तो प्रहरी ऐन छ, सैनिक ऐन छ, त्यो सैनिक ऐन प्रहरी ऐनको दायरामा बालवाला हुँदाखेरि त्यो दायरामा रहनुपर्छ र हामी अवकाश होइनौँ। हामी आज पनि राष्ट्रको लागि त्यत्तिकै जिम्मेवारी छौँ, तर सङ्गठनमा रहँदाखेरि राष्ट्रको विरुद्धमा विद्रोह गर्ने अधिकार हामीलाई हुँदैन। सैनिक विद्रोहको आरोप लाग्छ, प्रहरीको विद्रोहको आरोप लाग्छ, त्यसपछि त्यो ठुलो विद्रोह भएपछि त्यो सेना र प्रहरीको विद्रोह भएपछि के हुन्छ, राज्य फेल हुन्छ त्यति बेला। त्यस्तो काम सैनिक सङ्गठनले र प्रहरीले बालवाला सङ्गठनले गर्दैन। र उच्च तहका हाम्रो काम के हुन्छ भने सरकारलाई हामी सडकमा आएर यसरी अहिले जसरी अवकाश अहिले जुन हामी पूर्व भइसकेपछि सडकमा आएर हामी बसिरहेका छौँ नि, त्यसरी बालवाला हुँदाखेरि हामीले गर्न मिल्दैन। हामीले सुझाव दिने हो सरकारलाई। हाम्रा उच्च तहका प्रधान सेनापतिज्यू, आइजिपी साहबज्यूहरूले सरकारलाई यो गल्ती भएको छ, यो देश हित विपरीत काम भइरहेको छ, यो जनताको हित विपरीत भइरहेको छ, यस्तो काम नगर्नु हुन भनेर सुझाव दिन्छ। राष्ट्रिय सुरक्षा परिषद हुन्छ, केन्द्रीय सुरक्षा परिषद हुन्छ, त्यसले त्यसको एउटा मापदण्डमा रहेर सरकारलाई चाहिँ मार्गनिर्देशन दिने र सरकारलाई सुझाउने काम हुन्छ। अब तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो गलत बालवाला हुँदाखेरि
तपाईँहरूले त एउटा ऊर्जाशील समय एउटा जिन्दगीको ऊर्जाशील समय त तपाईँहरूले बन्दुक बोकेर उनीहरूको नेताहरूको सुरक्षाकर्मी बनेर तपाईँहरूले बिताउनु भयो।
कसरी होइन, सधैँभरि अहिलेका जस्ता नेताहरू थिएनन् नि त।
जब अवकाश पाउनुभयो अनि राष्ट्रभक्ति जाग्यो होइन तपाईँहरू?
होइन होइन, तपाईँले भन्नु होइन, अवकाश हिजो पनि हामीसँग राष्ट्रभक्ति नभएको भए त्यो राष्ट्रको राष्ट्रिय झन्डा मुनि किन बस्थ्यौँ होला र? तपाईँले गलत बुझ्दै हुनुहुन्छ,
यसको जवाफ म पनि दिन पाउँछु।
यस गलत बुझ्दै हुनुहुन्छ। किनभने हिजो पनि हामी राष्ट्रको रक्षक थियौँ, आज पनि हामी राष्ट्रको रक्षक हौँ। अब पूर्व कहिले पनि हुँदैन। अब भन्न लेख्न पूर्व सुरक्षाकर्मी लेख्यौँ, तर वास्तवमा मैले भन्नुपर्दाखेरि पूर्व हुँदैन। यो एउटा कहाँबाट एउटा शब्द लिएर आएर प्याटर्न भयो होइन, त्यो फरक भयो।
तर प्याटर्न फरक भएको छ नि त आज।
तर तपाईँ के भन्नुहोस्, के बुझ्नुहोस् भने हामी यो राष्ट्रको लागि राष्ट्रलाई माया गर्ने नागरिक फेला नपरेर आज देशभक्त जनता छन्, नागरिक नभएको कारणले हामी सडकमा आउनु परेको बाध्यता हो यो। किनभने सकभर नागरिकले यो खबरदारी गर्नुपर्ने हो। देश बेचिँदाखेरि, देश हित विपरीत काम हुँदाखेरि, जनताको हित विपरीत काम हुँदाखेरि, राष्ट्रको स्वाधीनता गुम्न लाग्दाखेरि, राष्ट्रको राष्ट्रिय अखण्डता माथि खलल पुग्न लाग्दाखेरि, समग्र राष्ट्रियता मासिन लाग्दाखेरि र राष्ट्रहित विपरीतका सन्धि सम्झौता हुँदाखेरि त्यस्ता काममा हिजो विद्यार्थीहरू थिए, दबाब समूह विद्यार्थीहरू थिए, विभिन्न राजनीतिक दलका विद्यार्थीहरू थिए।
हजुर,
तपाईँलाई एउटा उदाहरण दिन्छु, 57 सालतिर होला, सुन्नु न,
आज यही सडकमा चिउरा खाएर आन्दोलन गर्ने भर्खरका कलिला किशोरहरू छन्, युवाहरू छन्, तपाईँहरूको त त्यो जीवन त सल्युट मारेरै गयो नि।
ती युवाहरू त्यो युवाहरू त्यो त्यसरी भन्न मिल्दैन। हामी आज 75 वर्ष पुगेको नेताहरू प्रधानमन्त्री मन्त्री छन्, 85 वर्ष पुगेकाले देश हाँकिरहेका छन्। के 50-52मा सुरक्षा निकायको मान्छे भनेको 38 वर्षदेखि पेन्सनमा निक्लिन्छ, अनि कसरी ऊर्जाशील हुँदैन? हामी ऊर्जाशील छैनौँ। हामी भोलि बन्दुक समाएर लड्न पनि तयार हुन्छौँ राष्ट्रको लागि। बलिदान दिनु, हिजो पनि सेवा गरेको थियौँ, आज पनि सेवा गर्ने, बलिदान दिन तयार हुन्छौँ राष्ट्रको लागि। हाम्रो ऊर्जाशील समय सकिएको छैन। हामीलाई वृद्ध भनेर तपाईँ नभन्नुहोस्, त्यो तपाईँको गलत हुनेछ। किनभने हामी निक्लिन पर्ने कारण चाहिँ आज राष्ट्रमा जनता चाहिँ छन्, राष्ट्र बुझेका नागरिक देशप्रति कर्तव्य पुरा गर्नुपर्छ, देशलाई बचाउनुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने नागरिक छैनन्, दबाब समूह छैन। तपाईँलाई मैले अघि भन्दै थिएँ, 57 सालमा एउटा छिमेकी राष्ट्रको कलाकारले ऋतिक रोशनले नेपाल र नेपाली मलाई मन पर्दैन भन्दाखेरि 20 लाख नेपाली सडकमा उत्रेर यो रेलिङ भाँचिएको थियो, रत्नपार्कको रेलिङ सबै तोडिएको थियो। आज ती नेपालीहरू कहाँ गए? आज देशले देश बिक्री भइसकेको छ।
त्यसको जिम्मेवारी नेपाल आर्मीले लिन पर्छ,
होइन, नेपाल आर्मीले त्यति बेला भनेको छ, त्यति बेला प्रधान सेनापतिले भनेको है, नेपाल त्यति बेला नेपाल आर्मीले भनिसकेको छ, त्यति बेला तत्कालीन प्रधान सेनापतिले जवाफ पनि दिइसक्नु भएको छ यस विषयमा। तपाईँहरूले
तर जवाफ जनताले मान्न तयार छैनन् नि। तपाईँहरूको जवाफ
जनतालाई यथार्थ थाहा छैन नि त। त्यति बेला सबैको त्यति बेलाको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले, म तपाईँलाई प्रतिप्रश्न गर्छु, यदि सेनालाई मात्रै दोष दिनुहुन्छ, प्रहरीलाई मात्रै दोष दिनुहुन्छ भने तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई म प्रतिप्रश्न तपाईँले गर्नुहोस्, उहाँको पार्टीलाई गर्नुहोस्। किनभने त्यति बेला सबैभन्दा मुलुकको ठुलो मान्छे गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। अनि उहाँले भोलिपल्ट मैले राज्यलाई जनतालाई जवाफ दिनुपर्छ, यो नारायणी सिल गरौँ भनेर किन भन्नु सक्नु भएन? उहाँले जनतालाई आह्वान किन गर्नु भएन? यो हाम्रो राष्ट्र संस्था मासियो, यो यत्रो षड्यन्त्र भयो भने अघिल्लो कुरा सुन्नु, तपाईँको इन्डो पश्चिममा, किनभने इन्डो पश्चिममा राजनीतिक दलहरूको जोइन्ट मिसन थियो, त्यो मिसन अन्तर्गत यो नेपाल अहिले पनि त्यसैको संस्करण हो यो एमसीसी, त्यसैमा अगाडि बढिरहेको अवस्था हो।
सेनाको चौघेराभित्र राजाको वंशनाश हत्या भएको त कुरालाई त स्वीकार्न पर्छ नि तपाईँहरूले।
त्यसैले त त्यो राजनीतिक दल, सरकार चलाउने राजनीतिक दललाई सोध्नुहोस् सबैले त्यति बेलाको कुरा।
सडकमा आउनुभएको छ एमसीसीको विरोधमा, के छ, कस्तो छ कार्यक्रम?
अब हेर्नुहोस्, यो देशको लागि भिरमा पहाडमा कहिले केही युद्ध केही युद्ध दुनियाँ ठाउँमा पुग्यो भन्दा अब अहिले यो देशको लागि एउटा घात हुँदैछ। यो घात चाहिँ हाम्रै देशका नेताहरू जो विदेशीले पाले पालिए खाएका छन्, यो नेताहरूले गर्दाखेरि आफ्नै देशका दुश्मन विरुद्ध, यो अमेरिकाको विरुद्धमा होइन, हामी चाइनाको विरुद्ध होइन, हामी हाम्रै देशमा विदेशीले पालेका बिन लादेनहरू, ओसामा बिन लादेनहरू, ती दुश्मनहरू जसले तपाईँको विषलाई अमृत भनिरहेछन्, तिनका विरुद्ध यो नगर तिमीहरू बेकुफहरू, यसो गर्नु हुँदैन भनेर आम जनतालाई हामी नमस्कार गर्छौँ, नमन गर्छौँ।
हजुर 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 हजुर
हामी पूर्व सुरक्षाकर्मी छौँ, अरू छौँ, अहिले पेन्सन खान्छौँ हेर्नुहोस्, र हामीले मरेर जानुपर्छ।
हजुर
हामीले 7 कुल तल 7 कुल माथि सम्झनुपर्छ।
हजुर
हामी कसैको होला, तर यो देशको लागि यो एमसीसी घात छ। किन घात छ? उसले चाहिँ तपाईँको संशोधन गर्दिन भनिसकेपछि अब यो खारेज हुनुपर्छ। हामीले के भन्यौँ? संशोधन गरेर लिनुपर्छ। तर यसमा फेरि पनि भने मित्रहरू, अमेरिकालाई गाली गर्ने ठाउँ छैन, उसले प्रष्ट भनेको छ। र यो बिखलाई अमृत बनाउने चाहिँ हाम्रा दुश्मनहरू, देशभित्रका दुश्मन,
आज तपाईँहरूले पूर्व सुरक्षाकर्मीले जुन किसिमको आरोप सत्ता पक्षलाई लगाइरहनु भएको छ,
सत्ता पक्ष होइन, मैले सबै नेतालाई भनेको छु जो यसको पक्षपाती समर्थकहरू हो।
जो एमसीसीको समर्थनमा छन् उनीहरूलाई जुन आरोप लगाइरहनु भएको छ, हिजो तिनै नेता हुन् जति बेला तपाईँहरू सुरक्षाकर्मी भएर बन्दुक भिरेर राष्ट्रको सेवा गर्ने भनेर हिँड्नुहुन्थ्यो, त्यति बेला बुट बजारेर सल्युट गर्ने त तिनै नेता हुन् नि।
यस्तो हो, हामीले
तपाईँहरूलाई हिजो पनि थाहा थियो यिनीहरू राष्ट्रवादी छैनन्, यिनीहरू राष्ट्रघातमा काम गरेका छन् भन्ने।
होइन यस्तो कानुनी राज्यलाई हामी सलाम गर्छौँ। जो अहिले देशको लागि बोल्नु भएको छ उहाँ माओवादी हो, मैले उहाँलाई सलाम गर्छु, भीमरावलाई सलाम गर्छु म। त्यस्तै थुप्रै छन् चाहिँ तपाईँ देशको लागि बोल्ने, चाहे माओवादी हुन् चाहे जेसुकैवादी हुन्, हामी गर्छौँ नि। तर मेरो सेनाको जर्नल किन नहोस्, सेनाको तपाईँको कोही किन नहोस्, यदि तपाईँ गल्तीमा बोकेर हिँड्छ, देशको लागि द्रोह गर्छ भने हेर्नुहोस्, झुन्ड्याउनु पर्छ राष्ट्रद्रोही। यो देशको संविधान कानुन संशोधन गरेर प्राणदण्ड लिएर तपाईँको क्यापिटल पनिसमेन्ट भन्छ अङ्ग्रेजीमा, क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड लिएर आएर यिनीहरूलाई राष्ट्रद्रोही घोषणा गरेर कानुनी रूपले घोषणा गराएर यिनीहरूलाई दिनुपर्छ। होइन भने के यिनका बाउको बापति हो यो देश? हामीले कहिले पनि तपाईँको गैर कानुनी व्यक्तिहरूलाई यस्तो हामीले सलामी गरेनौँ मित्र। यो कुरामा म प्रष्टै छु। हेर्नुहोस्,
एमसीसीको समर्थनमा निस्केका ती दलका नेताहरू जसले यो देशको नेतृत्व गरिरहेका छन्, तिनीहरूको प्रतिकारका लागि तपाईँहरू पूर्व सुरक्षाकर्मीले अब बन्दुकै उठाउनु पर्छ भने पनि विद्रोहका लागि तयार हुनुहुन्छ? जनताले आह्वान गर्यो भने
सुन्नुहोस्, यो अलि टाढैकै कुरा, एउटा मेत्तरको जिम्मेवारी आउन सक्छ, म त्यो गर्छु। मेत्तर भनौँ न, त्यो नाली सोर्ने, झाडु हान्ने, म भाँडा बोक्ने, भारी बोक्न, त्यो के के बोक्नुपर्छ?
झाडु
राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, प्रधान सेनापति हुन म तयार छु। देशले माग्छ भने हरेक विकल्पको लागि म तयार छु, तर देशले माग्छ। तपाईँले सोधेको प्रश्न वा हाम्रो सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मी परिषदको एउटा भनाइमा हामी जेको लागि तयार छौँ।
सही हो, यो आशालाई तयार छौँ हामी। अब
बन्दुक बोक्नै पऱ्यो नि तयार हुनुहुन्छ फेरि।
अहिले बन्दुकको कुरा अहिले यतिखेर नगरौँ। हेर्नुहोस्, त्यो बन्दुक हाम्रो लागि त्यो केही पनि होइन।
अहिले न केही होइन, हामी
तपाईँको एउटा त्यो जाबो बन्दुक केही पनि होइन हाम्रो लागि, हाम्रो लागि केही पनि होइन, त्यसो कल्पना नगरौँ। र यो जो देशभित्र पालिएका, विदेशले पालिएका देशभित्रका नेपाली नागरिकता लिने शत्रुहरूलाई बुद्धि पलाओस्। हामी फेरि भन्छौँ, कुनै पनि मित्र राष्ट्रको हामी विरोध गर्दैनौँ।
हुन्छ, धेरै धेरै धेरै।
तपाईँले बिख भनेर हामीलाई अमृत बेचिरहनु भन्नुहुन्छ भने तपाईँ दुश्मन हुनुहुन्छ। त्यही हो हाम्रो चाहिँ अहिलेको अभियान।
र म यो भूतपूर्व सङ्घको पनि एउटा पदाधिकारी भएको कारणले आज माइती गर्न म किन आएको छु भन्दाखेरि मेरो छातीमा र मेरो आमाको अस्मिता लुटिएको छ। यो अस्मिता लुटिँदाखेरि मेरो देश रह्यो भने म पनि रहँदैछु, मेरो देश रहेन भने म रहन्न भनेर माइती घरमा आएको छौँ। अघि एउटा उहाँले सोधेको म प्रश्नको उत्तर हतियार उठाउने विषय उठेको थियो। हतियार भनेको समय परिस्थिति अनुसार हिजोको हामी 20 वर्ष नेपाल आर्मीमा जागिर खाएर आएको हतियार उठाउनु पनि र हाम्रा सेनामा भित्र रहेका हतियार पनि यदि यो देश बचाउन सेना अगाडि आएन भने हामी सेनाको हतियार खोजेर हामी सडकमा गएर देश बचाउन तयार छौँ भन्ने उद्घोष गर्दछु। त्यसो भएर राष्ट्र राष्ट्रियता धर्म पहिचान गरेर श्री 5 महाराज पृथ्वी नारायण शाहले आर्यको मुलुक हो, यो आर्यको मुलुकभित्र कसैले गिद्धे नजर लाउँछ भने यहाँ अहिले हाम्रा श्रद्धेय प्रेम बस्नेत जज साहबले जसरी भन्नुभयो त्यस्तै म पनि एउटा क्षेत्रीको यस्तो नेतृत्व गरी हिजोको इतिहासलाई सम्झिने हो भने यो देश सोमालिया, सिरिया र अफगानिस्तान बनाउन कुनै पनि हालतमा हामी दिँदैनौँ भनेर हामी सडकमा आएछौँ। भूतपूर्वकहरू हामी जहिले पनि सडकमा छौँ। आज हामी लगभग 8-10 वर्ष भइसक्यो हामीले यो जब गणतन्त्र परिवर्तन भयो र सबै कुरो
तपाईँ सुन्नुहोस् त, तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ त्यतिको जिम्मेवार मान्छेले सेनाको हतियार खोसेर हामी नेताको विरुद्ध प्रयोग गर्छौँ भन्न मिल्छ, सुहाउँछ, सक्नुहुन्छ?
थाहा छ। होइन, मेरो देशको अस्मिता लुट्छ भनेर मेरो छातीमा मलाई गोली हान्न आउनु त पनि मैले खोज्नुपर्छ।
अनि अस्मिता लुटिएको छ भन्नुभयो होइन तपाईँले नै?
जरुरी लुटिसक्यो, अस्मिता त लुटिसक्यो।
कहिले कहिले खोज्नुहुन्छ सेनाको हतियार?
समय आयो, समय नै बलवान भनेको समय आयो।
समय त आइसक्यो त।
तर तपाईँ हामी पत्रकारले मात्रै, मैले मात्रै गरेर हुँदैन। पत्रकार, वकिल, सेना, पुलिस, अन्य सम्पूर्ण व्यापारीहरू सबै अब लाभ।
हामी जाँदैनौँ है, हामी जाँदैनौँ सेनाको हतियार खोज्न।
हामी मैदानमा छौँ, हामी जाँदैनौँ सेनाको हतियार खोज्न।
तपाईँ जाने होइन, म जान्छु, म होइन, समय आउँछ, समय आउँछ।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ?
यो समयको निर्णयको आन्दोलन हो कि जबसम्म यो देश रहँदैन, सोमालिया, सिरिया र अफगानिस्तानबाट हिजो प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा यी गद्दारीहरूलाई, यी छ नि जति पनि गणतन्त्रवादीहरूका गद्दारीहरू
खै हिजो
तपाईँकै अगाडि हतियार लिएर बसेका सुरक्षाकर्मीहरू छन्, कहिले खोज्नुहुन्छ?
होइन, उहाँहरूसँग होइन, उहाँहरूले पनि हतियारहरू नि, उहाँहरूले हतियार पनि हिजोको दिनमा मैले बोकेर हिँडेको थिएँ नि, आज भोलिको दिनमा परिस्थिति आयो भने बोक्नु पर्ने
कहिले बेला आउने तर तपाईँले भन्नुभएको छ नि परिस्थिति आयो भने परिस्थिति आइसक्यो।
पैसा आउँदैछ।
तपाईँले भनेअनुसार परिस्थिति आइसक्यो, त्यो दिन आइसक्यो।
हामी त हेर तातो गोली, म राष्ट्रको लागि मेरो आमाको अस्पताल उठ्छ भने मलाई तातो गोली खान तयार छ, मेरो दाजुभाइले तातो गोली हान्नु, म खान तयार।
एमसिसी पास भएपछि हो,
पास गरेर दिँदा कुनै पनि हालतमा दिनु न, यदि गयो भने पहिलो शहीद हुन म तयार हुँदैछु।
अमेरिकन सेना आइसकेपछि हतियार बोक्ने हो कि अहिले नै बोक्नुहुन्छ?
पास त आज हुँदैछ पास।
होइन, कुनै हालतमा हुँदैन, लेखेर दिन्छु, कुनै हालतमा हुँदैन।
किन
उनीहरूलाई यिनीहरू त यी गिद्धे नजालेर यी खाना पाएका यी दलाली छ नि, उयोका हुडारहरू, यी हुडारहरू कि भारतका हुडार जस्तो बाबुराम भट्टराई म खाएर होइन, म कसैको एक रुपियाँ एक पैसा एक दाम नखाएर हिजोको इतिहास हेर्ने भने मेरो नगरपालिकामा डाक्टर बाबुराम भट्टराईले हरापेको जग्गा 77 रोपनी जग्गा रोक्ने मान्छे नि म हुँ।
तपाईँ खाना नपाएर कराउनु भएको क्या? अनि
चुनौतीको साथ भन्दैछु, यस्तो भन्नलाई उहाँहरूलाई पनि मेरो।
हुन्छ, अमूल्य समय दिनुभयो।